नमस्कार। आज हामी खेल पत्रकारिताको अलि भित्री कुरा गरौँ न।
नमस्ते।
हरेक वर्ष जुलाई 2 मा विश्व खेलकुद पत्रकार दिवस मनाइन्छ रे। यो खासमा के हो, किन मनाइन्छ?
यो एउटा महत्त्वपूर्ण दिन हो खेल पत्रकारहरूको लागि। यसको कथा अलि पुरानो छ। सन् 1924मा त्यो प्यारिस ओलम्पिक भएको थियो नि।
हजुर।
हो, त्यति बेला नै विश्वभरका खेल पत्रकारहरू भेला भएर एउटा संस्था खोलेका थिए, अन्तर्राष्ट्रिय खेलकुद प्रेस सङ्घ, मतलब AIPS।
ए, 1924मै, निकै पहिले रहेछ।
अनि त्यही दिनको सम्झनामा सन् 1994देखि चाहिँ यो दिवस मनाउन थालिएको हो।
भनेपछि यो दिनले खेल पत्रकारहरूको त्यो विश्वव्यापी सञ्जाललाई अनि उनीहरूको कामलाई सम्झना गराउँदो रहेछ।
एकदम, उनीहरूको कामको सम्मान र कदर गर्ने दिन हो यो।
नेपाल पनि त सदस्य छ है यसको, कहिलेदेखि?
छ नि, नेपाल चाहिँ सन् 2006देखि AIPS को सदस्य भएको हो।
तर यो दिवस मनाउनु भनेको खालि सम्मान मात्रै हो कि अरू केही गहिरो अर्थ पनि छ?
होइन, सम्मान त छँदैछ, तर त्योभन्दा पनि यसले खेल पत्रकारहरूको व्यावसायिकता, उनीहरूले खेप्नुपर्ने चुनौतीहरू अनि खेल जगतमा उनीहरूको कति महत्त्वपूर्ण भूमिका छ भन्ने कुरालाई पनि सम्झाउँछ।
भूमिकाको कुरा गर्दा के हो त खास भूमिका? समाचार दिने मात्रै त पक्कै होइन होला।
त्यो त होइन। उनीहरू खालि स्कोर बताउने मान्छे मात्र होइनन् नि, उनीहरू त कथाकार हुन्। खेलभित्रको त्यो भावना, रणनीति, खेलाडीको उतार चढाव, पर्दा पछाडिका कुराहरू, यी सब बाहिर ल्याउने काम उनीहरूको हो। कहिलेकाहीँ त निकै जोखिम मोलेर पनि काम गर्छन्।
हो त, हामी त घरमा बसेर मजाले खेल हेर्छौँ, तर त्यसलाई हामीसम्म ल्याउन उनीहरूको ठूलो मेहनत परेको हुन्छ। समाचार बाहेक अरू के प्रभाव पार्छ त खेल पत्रकारिताले?
यसको प्रभाव त धेरै फराकिलो छ। जस्तो खेल मार्फत शान्ति, भाइचारा बढाउन सहयोग गर्नेदेखि लिएर खेलभित्र हुने नराम्रा कुराहरू, विकृतिहरूलाई बाहिर ल्याउनेसम्म, अनि खेलले सिकाउने अनुशासन, टिमवर्क जस्ता राम्रा कुराहरू समाजसम्म पुर्याउन पनि त मद्दत गर्छ नि।
तर यो काम सजिलो त पक्कै छैन होला। कस्तो खुबी चाहिन्छ होला है? खेल जानेर मात्रै त पुग्दैन होला।
पुग्दैन नि। खेलको नियम, इतिहास, शब्दावली त जान्नै पर्यो, त्यो आधारभूत कुरा भयो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने कथा भन्न सक्ने खुबी। त्यो जटिल खेल रणनीतिलाई पनि सरल भाषामा बुझाउन सक्नु पर्यो, खेलाडीको मनको कुरा केलाउन सक्नु पर्यो, अनि छिटोभन्दा छिटो सही र सन्तुलित समाचार वा विश्लेषण दिन सक्नु पर्यो।
अनि अहिले त झन प्रविधिको युग छ।
हो त, प्रविधिसँग त एकदमै अपडेटेड हुनैपर्छ आजभोलि।
प्रविधिले कसरी परिवर्तन ल्याइरहेको छ त खेल पत्रकारितामा, जस्तो कि डिजिटल मिडिया, डेटा विश्लेषणहरू?
ओहो, धेरै परिवर्तन ल्याएको छ। अहिले हेर्नुहोस् न, लाइभ ब्लगिङ कति चल्छ, भिडियो हाइलाइट्स तुरुन्तै आइहाल्छ होइन? सामाजिक सञ्जालबाट फ्यानहरूसँग सिधै कुराकानी हुन्छ। अनि त्यो डेटा विश्लेषणले त झन खेललाई हेर्ने दृष्टिकोणै बदलिदिएको छ। अब स्कोर मात्र होइन, खेलाडीले कस्तो खेल्यो, कहाँ सुधार गर्यो, रणनीतिको गहिराई, यस्ता कुराहरू पाठक वा दर्शकले पहिलेभन्दा धेरै राम्रोसँग बुझ्न पाएका छन्।
त्यसले रिपोर्टिङलाई अझ गहिरो र तथ्यपरक बनायो होला है।
एकदम धेरै तथ्यपरक र विश्लेषणात्मक भएको छ।
अब अलिकति नेपालतिर लाउन, यहाँ त खस्सै ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू भइरहँदैनन्। यसले गर्दा नेपाली खेल पत्रकारहरूलाई कस्ता खालका चुनौती छन्, कसरी काम गरिराख्नु भएको छ उहाँहरूले?
यो एउटा वास्तविकता हो। ठूला प्रतियोगिता कम हुँदा स्रोत साधन पनि कम हुन्छ, एक्सपोजर पनि कम हुन्छ, त्यस्ता समस्याहरू त छन् नै। तर यहाँ कामै छैन भन्ने चाहिँ होइन नि फेरि। नेपाली पत्रकारहरूले हाम्रै राष्ट्रिय, क्षेत्रीय स्तरका खेलकुदलाई महत्त्व दिएर रिपोर्टिङ गरिरहनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च जस्ता संस्थाहरू पनि छन् जसले व्यावसायिकता बढाउन निरन्तर काम गरिरहेका छन्। सीमितताका बीचमा पनि खेल संस्कृतिको विकासमा उहाँहरूको भूमिका महत्त्वपूर्ण छ।
अनि यो दिवसले पत्रकारको हकित, सुरक्षा, निष्पक्षता जस्ता कुराहरूमा पनि ध्यान दिन्छ होला नि?
हो, एकदमै। विश्वभर नै यो दिवसको एउटा मुख्य उद्देश्य नै पत्रकारको सुरक्षा र व्यावसायिक मापदण्ड हो। खेल रिपोर्टिङ गर्दा कहिलेकाहीँ निकै संवेदनशील अवस्था आउन सक्छ, जोखिम पनि हुन्छ। अनि अर्को ठूलो चुनौती भनेको निष्पक्षता कायम राख्नु हो। झन् जब आफ्नो देशको खेल हुन्छ, राष्ट्रियता र समर्थकको भावना जोडिएको हुन्छ, त्यति बेला निष्पक्ष रहन गाह्रो हुन्छ। यी विषयमा सधैँ छलफल हुनुपर्छ।
अन्तमा खेल र खेल पत्रकारिताको सम्बन्धलाई कसरी हेर्नुहुन्छ? यी दुई बिना एक अर्का अधुरा हुन्।
निसन्देह, यी त एक अर्काका पूरक नै हुन्। खेल बिना खेल पत्रकारिता हुँदैन, तर पत्रकारिता भएन भने खेलकुद पनि एकदमै सीमित घेरामा खुम्चिन्छ, आम मानिससम्म पुग्दैन।
खेल पत्रकारिताले नै त हो खेललाई सबैमाझ पुर्याउने, खेलाडीलाई चिनाउने, खेलको नियम र रोमाञ्च बुझाउने।
समग्र खेल उद्योगलाई नै यसले गति दिन्छ। यो त एक किसिमको सहजीवी सम्बन्ध हो।
आजको यो कुराकानीबाट के बुझियो भने खेल पत्रकारिता भनेको खालि खेलको खबर दिने काम मात्र होइन रहेछ, यो त खेल जगत र समाजलाई जोड्ने एउटा बलियो पुल रहेछ।
एकदम। खेलको कथा, भावना, महत्व सबै यसैले उजागर गर्छ।
नेपालमा चुनौतीहरू भए पनि सम्भावनाहरू चाहिँ पक्कै छन्।
छन् नि। र जाँदा जाँदै एउटा कुरा सोच्न छोडेर जाउँ न त।
हुन्छ, भन्नुहोस् न।
जसरी अहिले खेलकुदको नियम, खेल्ने तरिका, हेर्ने प्रविधि सबै बदलिरहेको छ नि।
हो त।
हो, यसले भविष्यमा खेल पत्रकारिताको भूमिका र प्रभावलाई कसरी बदल्दै लैजाला, यसले समाज र खेल जगतमा कस्ता नयाँ आयामहरू थप्न सक्ला, यो पनि एउटा विचारणीय प्रश्न हो।